What's up guys? Welcome back to another vlog. आज हाम्रो भिडियोलाई लाइक बटनलाई एक यो मुक्काले ठोकिदिनु है।
ल है।
टेङ्गे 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 टेङ्गे।
हेर नि दादा, दादा आउँछ। के चाहियो के म्याडमलाई के चाहियो? Good morning madam, madam good morning. हजुरलाई के चाहियो? म्याडमलाई फोटो चाहियो? म्याडम ओहो, आफ्नो खेल्ने चिज भेटाउनु भएछ त म्यामले। त्यही हो तिम्रो खेल्ने चिज सानवी? Come here. आउनुहोस् मेरो म्याडमजी, आउनुहोस् यता। Hey guys, good morning. Good morning Sanvi. आज कुन मन्डे हो सानवी? Tuesday Monday. नुहाइधुवाइ गरेर रेडी भइसक्यो हामी। दादा स्कुल जानुभयो भन्नु। मेरो दादा स्कुल जानु भइसक्यो गाइस। गाइस भन्नै जरुरी छैन, दुईजना हेलो साथी भने मात्रै पुग्ने रहेछ कि। एक दुईजनाले हेर्ने हो, हेलो साथी भन, हेलो साथी how are you भन त। नभन्ने नभन्ने सानवी, ए सानवी। यस्तै हो खाना पकाउँदै सँगसँगै म सँगसँगै हाई गाइज भन। दादाको बस हो, दादाको बस हो छोरी। दादाको बस आउने टाइम भएको छैन अहिले। दादाको बस आउने टाइम भएको छैन। माम पाकेपछि हामी आज टिफिन पुऱ्याउन जाने हस् दादाको। ल आज दादाको टिफिन पुऱ्याउन जाने कि नजाने सानवीले? भन त, आज सानवीले दादाको टिफिन पुऱ्याउन जाने कि नजाने? ये ये ये। मेरो छोरी अहिले मुख पनि धोएको छैन, त्यो पनि यति फ्रेस देखिरहेछ। म त नुहाएर आइसकेँ गाइस। को रोइरहेछ यो? को रोइरहेछ? माम पाकिसकेर दादाको टिफिन प्याक नगर्ने? दादाले भोक लाग्दैन? दादालाई भोक लाग्छ लाग्दैन? दादालाई माम दिनु पर्दैन? अँ दादाको बस आउँछ अब, किन खाना पापाको दादाको टिफिन प्याक गर्ने, टिफिन प्याक गर्ने ल। अनि त्यसपछि माम खाने। अब मेरो छोरीले पनि माम खान्छ ल। आज धेरै दिनपछि घाम लाग्यो गाइस, 3 दिन 4 दिनपछि बल्ल आकाश खुल्यो, यत्तिको भएछ। मैले लुगा हिजो धोएको ठिकै भएछ, हिजो लुगा धोएको ठिकै भएछ। आज घाम लागेछ, तर कति बेरसम्म लाग्छ थाहा छैन। हामी चाहिँ अब बसको वेटिङमा छौँ, बस अब आउँछ एकछिनमा, अनि फुच्चेको खाना दिने अनि जाने। कस्तो मजाको भएछ आकाश चाहिँ। छानी के गर्दैछ? दादाको बस कुद्दैछ भन्नु। दादाको बस कुद्दैछु म, बस आउँछ, दादाको टिफिन दिने अनि छानीको माम बनाएर खाने। हस् हस्।
खाना लागिसक्यो, खाना दादाको बसले। अब कुन स्टाइलले रोएको त्यो डिब्बामा मुख घिसारेर आज आज अनि त पापाले गाली गर्नै हुँदैन। सो म यहाँ बेडमा सुतिरहेको छु अनि हजुरहरूलाई म देखाउँछु यहाँ बेडबाट हाम्रो भ्यू कस्तो आउँछ। This is the view. झ्यालबाट घाम त्यति लागेको छैन, त्यही भएर खासै राम्रो देखेको छैन। कालो कालो भइरहेको छ स्काई, नभए यस्तो दामी देख्छ नि डाँडा यो। पुरा त हिल स्टेसनमा हनीमुन मनाउन आएको जस्तै फिल हुन्छ गाइस। बुढेसकालमा हनीमुन मनाउन आए जस्तो हुन्छ। ए हेर्नु त, यस्तो दामी देखिन्छ नि यही रुमबाटै भ्यू। सुतेर उठेको म चाहिँ, मेरो स्पेसल भ्यू त यहाँ छ, फुल टाइम भ्यू। आज निजाइ छु गाइस, बत्ती थिएन अनि त मोबाइल धडामका धडाम टाउकोमा यतिचोटि खस्यो मुखमा, अनि त बन्द गरेर सुतिहालेँ म। अनि भर्खर उठेको, कति बज्यो अहिले? 3:30 भइसक्यो, केही सुट गर्न पाएको छैन। नानीको जाउलो रेडी भइसक्यो, नानीको जाउलो अब खुवाउँछु। फुच्चे पनि आउने टाइम भइसक्यो, फुच्चे आउँछ नि हामी खाजा खान्छौँ। बिहान भाइ भात खानै आएन, उतैको उतै भएछ, मैले फोन गर्न नि बिर्सेछु। गाइज स्टार्टेड, सबै सामान निकाल्दै फाल्दै निकाल्दै फाल्दै सुरु भयो खोज तलासी, एक्सपेरिमेन्ट सुरु भयो हाम्रो घरमा। अब मेरो सबै मेकअप बक्सहरू, मेकअप किटहरू, यो हेर ज्वेलरी बक्सहरू सबै खसाएर। अ सानो मान्छे, सानो मान्छे हो त डिब्बा निकालेर के गर्दैछ नि। अब म कहाँ राख्ने होला यत्रो धेरै सामान? अब म यत्रो धेरै सामान यो सानो मान्छेको डरले कहाँ राख्ने होला? यसले औषधि खायो। सानबी, सानबी यता ल्याउनुहोस्, मम्मालाई दिनुहोस्, कमान मम्मालाई दिनुहोस् ल। सानबी कुरै मान्दैन गाइस, कुरै मान्दैन। ल्याऊ मम्मालाई देऊ, ल्याऊ सानबु। उफ, फेरि त के भेट्यो, एकछिन मोबाइलमा आँखा हुनु हुँदैन अब त। ऊ के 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 अब फोटोको त ऊ निकाल्यो, प्याकेट निकाल्यो, सबै बत्ता भुङ्ग बनाइदिएर। ओ लिटल प्रिन्सेस, ओ लिटल प्रिन्सेस, लिटल प्रिन्सेस नहेर्ने सानबी, ए मेरो छोरी, ए मेरो राजकुमारीले नहेर्ने हो मम्मालाई। सो 5:45 बजिसक्यो, खाना पकाउनु जानुपर्ने। आज मङ्गलबारको व्रत बुढोको, एकजनाको होमवर्कै सकेको छैन, उसलाई एङ्गल सिकाइरहेको थिएँ म। मेरो छोरी नाक चुचु गरेर लुगा छैन।
मम्मी thank you सिकाउनको लागि। मलाई अलिकति हिन्ट पनि पायो, अब गर्न मिल्छु नि।
ल ल, welcome welcome. धेरै दिनपछि नानी यहाँ यसरी वाकरमा घुम्न आएछिन् बाहिर। अस्तिदेखि पानी परेर घुम्नै पाएको थिएन। एउटा होमवर्क गर्नलाई एकछिन बाहिर रमाइलो हुँदो रहेछ। कोही छैन, हामी मात्रै हो, आमा छोरा छोरी।
यति डायग्राम बनाउँछ।
70 कतिको खै, 75 डिग्री अनि
7 5 1 105.
102, 105। यस पुन्टी। हामी टिकटक भिडियो बनाइरहेको थिएँ गाइस भर्खर, अनि बनाएर सक्यो दुईवटा भिडियो। बच्चा भएदेखि मेकअप सेकअप गर्न मन लाग्दैन, सो फिल्टर लगायो भिडियो बनायो। इजी इजी, ये त बहुत इजी था मेरे लिए। इधर देखो, इधर देखो, इधर देखो, इधर देखो। उता उता को को यो बदमास, को यो बदमास? 1 इयरको बदमास को हो यो?
तिमी 1 इयर हेर्दा कति क्युट थियो, ठुलो भएपछि कस्तो हुने हो थाहा छैन। कतिवटा दाँत छ छोरीको? माथि दुईटा छ, ए माथि चारवटा छ, फोरवटा छ, फोरवटा माथि, अनि तल टुवटा। हाई गर त, हाई गर त, हाई गाइस भन त, हाई गाइस गर न, गर न, हाई गाइस। तिमी कति क्युट हो क्या सानोमा, ठुलोमा नि क्युट हुन्छौ कि ठुलोमा बदमास हुन्छौ? अटेरी अटेरी बदमास हुन्छ ठुलोमा, यो कुरो नटेर्ने बदमास हुन्छ यो। यो तिमी घमण्डी केटी हुन्छ, म अहिले भनिरहेको छु हेर, तिमी ठुलो भएपछि यो भिडियो हेर्छौ होइन, सो म अहिले भनिरहेको छु, तिमी यति घमण्डी केटी हुन्छौ नि ठुलो भएपछि, होइन होइन? आज बिहान थाहा छ के भयो? पापाले एक अलिकति यसो मात्रै पिट्दिएको, आमामामामा रोएर त पुरा आँखा नाक सब रातो रातो बनाएर रोएर यस्तो चित्त दुखाइ दुखाइ रोएको। मैले फेरि गाली गरेको पिटेको उसलाई केही बाल लाग्दैन, तर पापाले पिट्नु भयो भने रोएर उल्का हुन्छ उल्का। हेर त मुसी, ए मुसी, तिमीलाई 6 मन्थको लुगा 1 इयरसम्म ठिक भइरहेछ अरे, हँ? तिमी कहिले 1 इयरको लुगा लगाउने भन् त? तिमी 1 इयरको लुगा कहिले लगाउने भन् त? 6 मन्थको लुगा भइरहेछ अहिलेसम्म ठिक। बुइ बुइ। हामी एकछिन टाइम पास गर्न आएको बाहिर, घरमा बस्दा बस्दा बोर भयो ल। उइ मोबाइल सिधै मोबाइलमा हमला, धन्नै दुई टुक्रा भएन मेरो मोबाइल।
हेर्नु त के भएको छ?
कति बज्छ मेरो मोबाइल, यो बदमासले गर्दा मेरो मोबाइल धन्नै दुई टुक्रा भएन। त पनि झार, त पनि झार। आज थाहा छ बिहान नि पापाले यसलाई अलिकति यसरी पिटेको, रोएर यस्तो रोएन, चित्त दुखाएर यो।
मम्मी कसरी? अनि के?
अनि के, अनि त्यही लामखुट्टेले टोको, लामखुट्टेले टोक्यो गाइस।
अनि फेरि मुखलाई के भएको थियो अरे?
अब म गइरहेको छु खाना पकाउन।
मुखलाई के भएको थियो अरे?
रोइरहेको थिएँ कि नाक र यो नाक र आँखा पुरै रातो भइसकेको थियो, रुँदा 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 त्यो पुरा चित्त दुखाएर रुन्छ नि, त्यस्तो रोइरहेको थियो कि यो।
जस्तै एकजना मऱ्यो अस्ति।
यसको मुखमा फेरि खालि मर्ने मर्ने बाहेक केही आउँदैन।
मैले टेङ्गे टेङ्गे नाचेको थिएँ हिजो, तपाईँले ब्लग हेर्नु होला है हिजोको।
होइन त्यो हालिनँ मैले, किन म्युजिक आउँदैन नि त ब्लगमा, म्युजिक हाल्यो भने कपिराइट आउँछ नि त नि। अनि त्यसमा तिमीहरूलाई गीत बजाएको थियो, गीत बजाएको भिडियो हुँदैन, सो मैले हालिनँ। अहिले नाच्न ल, टेङ्गे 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 नाच,
टेङ्गे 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 टेङ्गे। ए
टेङ्गे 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 टेङ्गे। ल म गाइदिन्छु, म गाइदिन्छु, नाच ल, टेङ्गे टेङ्गे
टेङ्गे टेङ्गे। नै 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 नै, ननाच्ने ननाच्ने ननाच्ने।
नाच्न नाच्न।
म तपाईँलाई राति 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 हेर्नु है, राति हेर्नु है साथीहरू, आजको कि भोलिको हेर्नु, तपाईँले थाहा पाइहाल्नुहुन्छ मेरो टेङ्गे टेङ्गे डान्स।
बहिनी नायो, बहिनी हेरेर बहिनी हेरेर हाँस्छ कि हाँस्दैन? नाच्न ल बहिनी हाँस्छ, सुन न सुन सुन, बहिनी हाँस्छ कि हाँस्दैन?
छुपेर गर्ने, छुपेर बनाउनु है।
एकचोटि नाच त।
टेङ्गे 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 टेङ्गे।
हेर न दादा, दादा नाचेको
अहिले मर्छ हेर राति राति त। टेङ्गे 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 टेङ्गे
नाच अरे के, हाँस्दै हाँस्यो, हा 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 गर्दै
टेङ्गे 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 टेङ्गे।
हाँस्यो, देख्यो
दादा दादा।
कति लामखुट्टे हो कि, हाँस्यो। नाच्यो त फेरि, फेरि नाच्न नाच्न।
टेङ्गे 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 टेङ्गे।
अहिले हेरेकै छैन उसले।
तपाईँहरूलाई पनि देखाउनु। हेलो गाइस, खा मासी भात खा, बासी भात खा,
कुखुरीका बासी भात खै मेरो बासी भात,
बिरालोले खायो,
खै बिरालो,
मुसा मार्न गयो,
खै मुसो,
धुलोभित्र पस्यो।
खै दुलो, खै दुलो, खै दुलो,
ओ भाइ खेल्न आयो। गाईले कुल्च्यो,
खै गाई, खै खोलो।
खोलाले बगायो, सुक्यो।
खेला तिम्रो साथीहरू खेल्न आयो।
यहाँ हेर्नु नि।
अत पर्दैन छैन आज।
साथीहरू, what's up guys, welcome back to another vlog. आज हाम्रो भिडियोलाई लाइक बटनलाई एक यो मुक्काले ठोकिदिनु है।
है मुक्काले ठोकिदिनु है लाइक बटनलाई। ओ मो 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 नि त कसले सोनालाई कसले?
ल अब हात छोड्नु।
भयो सोना?
हात छोड्नु, हात छोड्नु, एक्लै गर्न सक्छ कि?
एक्लै कहाँ हिँड्छ अहिले? सानै छ नि अहिले।
एकदम होइन, तपाईँले हात समाउनुहुन्छ, मैले समाउँदैन क्या त्यस्तो।
एक घन्टादेखि पकाउँदैछु, लगभग एक घन्टा होइन आधी घन्टा भइसक्यो। यहाँ एउटा काखमा हातमा छोरी अनि एउटा हातले खाना। कोही पनि आउने अहिलेसम्म सुरसार छैन। बेला बेलामा छोरो चाहिँ आइरहेछ, मम्मी यसको मिनिङ के हो, मम्मी यसको मिनिङ के हो भन्दै। हामीले अवार्ड पाउनुपर्छ कि अवार्ड। यसरी एक हातले खाना एक हातले बच्चा समातेकोमा हामीले अवार्ड पाउनुपर्छ कि रुदान, बुझ्यो? छोरीलाई निन्द्रा लागिरहेछ, त्यो पनि सुताउन चाहनु पाएन। आज मङ्गलबार, बाउ भुकाएर आउँछ यिनीहरूको। गाह्रो छ गाई जिन्दगी एउटा आमाको, एउटा हातमा यति धेरै पावर हुँदो रहेछ। दुइटै हात युज गऱ्यो भने त के गर्नु सक्दैन। सबै खाना पकाइसक्ने एउटा हातले, काट्ने, चपिङदेखि लिएर पकाउने सबै। बाई the way आज पकाउँदैछु म दाल अनि घिरौला र चनाको ग्रेभी। भात बसाल्न बाँकी छ, अब भाँडा धुनु छ, कुकरमा दाल छ। के चनाको झोल होइन, चनाको ग्रेभी पकाउँदैछु। दाल पाकिरहेछ त झोल किन पकाउने? अब यो भइसक्यो, सिटी लाग्दै गर्छ। पाक्दैन आज पकौडा, सक्दिनँ म। मेरो चाहिँ हात खुट्टा छैन, मेरो ज्यान छैन। तेरो होमवर्कै सकिँदैन त बच्चा कसरी बोक्छस्? एकछिन ओह्रालिदिएको तल रोएर बिजोग। भात बसालिदिनु पर्यो। यत्रो गर्दा पनि आएर अझ अहिलेसम्म भात पाकेन भन्छ। कपाल किन खोलिस् बच्चाको? बच्चाको खाना त दिनु पर्यो, रोइरहेछ भोकै।